सुनसरीको देवानगञ्जमा, कप्तानगञ्जमा जुन घटना घट्यो त्यसमा अहिलेसम्म 5 जना शहीद भइसकेका छन् र त्यो गोली कसले चलायो, किन चल्यो, त्यो अहिले पनि नेपाल सरकारले धेरै प्रश्न गर्न सकेको छैन। त्यसको समर्थनमा विनय यादवज्यू, राष्ट्रिय एकता अभियानको केन्द्रीय अध्यक्ष, माइती घरमा 10 दिनदेखि, आज दसौँ दिनदेखि उहाँले अनसनमा बस्नुभएछ, केही 5 बुँदे 7 बुँदे माग सरकारसहित गर्नलाई। त्यसमा हिन्दू राष्ट्रको माग छ, उनीहरूलाई शहीद घोषणा माग छ र अन्य अन्य मागहरू पनि छ। तर सरकारले आज दसौँ दिनसम्म उहाँलाई अवहेलना गरेको छ। न केही उहाँलाई वार्ताको लागि केही उहाँलाई पत्र गएको छ, नत्र केही गएको छ। हामी यहाँ उहाँको गृह जिल्लाबाट, परवानीपुरबाट हामीले सरकारलाई, स्थानीय सरकार होस्, केन्द्र सरकार होस्, हामीले के सन्देश दिन चाहिरहेको छ भने यथाशीघ्र उहाँलाई वार्ताको लागि बोलाइयोस्, उहाँको माग पुरा गरियोस्। अन्यथा हामीले अहिले शान्तिपूर्ण विरोध कार्यक्रम गरेका छौँ, यो चरणबद्ध आन्दोलन हुनेछ। हामीले त थुप्रै नेताहरूले, स्थानीय नेताहरूले देश विकासको कुरा गर्छन्, रोडको, नालाको, शिक्षाको, स्वास्थ्यको कुरा गर्छन्, तर हाम्रो धर्म, हाम्रो समाज, हाम्रो हिन्दूको लागि कसले कुरा गर्नुहुन्छ? त्यो व्यक्ति पनि चाहियो नि। विनयजीले आफ्नो व्यक्तिगत, आफ्नो परिवारको लागि बोल्नु भएको छैन। आज 10 दिनदेखि उहाँले आफ्नो परिवारको लागि अनसन बस्नु भएको छैन। उहाँ चाहिँ हाम्रो देश, हाम्रो समाज, हाम्रो हिन्दू समाजको लागि, हाम्रै लागि बस्नु भएको छ। त्यही भएर हाम्रो पनि कर्तव्य बन्छ उहाँलाई समर्थन गर्नलाई। हाम्रो परवानीपुरका सम्पूर्ण युवाहरूको समर्थन छ बारा पर्साको। र यदि यथाशीघ्र विनयजीको आवाज सुनिएन भने हामी चरणबद्ध आन्दोलनमा जानेछौँ। भोलिसम्म सरकारले केही गर्ला कि आज परवानीपुरमा भएको छ, भोलि वीरगन्जमा हुनेछ, पर्सि जितपुरमा हुन्छ, जनकपुरमा हुन्छ, अझ अन्य ठाउँमा पनि हुनसक्छ।
कप्तानगञ्जमा जुन हिन्दूहरूलाई नरसंहार भयो, त्यो नरसंहारको विरोधमा चाहिँ विनय यादव, राष्ट्रिय एकता दलका राष्ट्रिय अध्यक्ष विनय यादवले आज दसौँ दिनदेखि अनसनमा बस्नुभएछ र त्यो अनसनमा हाम्रो हिन्दू राष्ट्रको पक्षमा र त्यसलाई शहीद घोषणा गर्ने पक्षमा र त्यो हिन्दूलाई जुन हत्या गरिएको छ त्यसको विरोधमा चाहिँ माइतीघर मण्डलामा चाहिँ आज 10 दिनदेखि बिना पानी बिना खानाको आज त्यहाँ बस्नुभएको छ। त्यसको विरोधमा उहाँको गृह जिल्ला जुन परवानीपुर छ, लिप्नी माल वार्ड नम्बर 3 र परवानीपुर लगायत 21 नम्बर वार्डमा हामीले चाहिँ विरोध गरेका छौँ। सरकारसँग हामीले आग्रह गर्छौँ कि हामीले कुनै चाहिँ अनौठो चिज, अनौठो कुरा चाहिँ विनय यादवले माग्नु भएको छैन। त्यहाँ चाहिँ जुन घटना घटेको छ त्यो घटनाको चाहिँ सही जाँच होस् र सही जुन गलत जुन हो त्यसलाई सजाय पाओस् र चाहिँ नेपालमा चाहिँ बाहुल्य हिन्दू राष्ट्र हुँदा हुँदा पनि हामीले विडम्बनाको कुरा हो कि आज आफ्नै देशमा 81% भन्दा बढी हिन्दूहरू भएको देशमा हामीलाई हिन्दू राष्ट्र माग्नु परिरहेको छ र त्यसको पक्षमा चाहिँ विनय यादवजी लाग्नु पर्यो भनेको त्यस ठुलो कुरा हो। त्यसको चाहिँ पक्षमा हामीले चाहिँ आज यहाँ चाहिँ शान्तिपूर्ण एउटा साधारण ब्यानरलाई लिएर हिन्दूलाई मार्न पाइँदैन भनेर र विनय यादवको साथमा छौँ भनेर हामीले चाहिँ शान्तिपूर्ण सरकारलाई चाहिँ यही माध्यमबाट हामीले अवगत र सूचना सन्देश दिन चाहन्छौँ।